अलायन्स एजुकेसनले चाहिँ पाइलटमा धेरै फोकस गर्ने भएको कारणले काठमाडौँ अलायन्स एजुकेसनको सर्भिसेसहरू के के छ त, पाइलटको बारेमा कस्ता कस्ता सुविधाहरू छन्, हामी यहाँको रिप्रेजेन्टेटिभसँग जानकारी लिनेछौँ। आउँ। Hello sir, Kathmandu Alliance Education चाहिँ के हो त अनि कस्तो सर्भिस दिन्छ त?
हामी चाहिँ मेन चाहिँ हामी कन्सल्टिङ फर्म हौँ, परामर्शदाता हौँ। हामी USA, UK, Australia, Philippines, South Africa पढ्नको लागि चाहिँ जाने विद्यार्थीहरूको लागि परामर्श दिँदै आएका छौँ र एडमिसनको लागि, भिजा प्रोसेसको लागि एसिस्ट गर्छौँ हामी।
पछिल्लो समय चाहिँ धेरै विद्यार्थीहरू पाइलट बन्ने भनेर भन्छन् होइन, पाइलट बन्नलाई चाहिँ विद्यार्थीहरूको फ्लो चाहिँ कस्तो छ त?
यसो छ, यो पाइलट चाहिँ यो मार्केटको डिमान्ड अनुसार पनि हुन्छ। अहिले चाहिँ मार्केटमा चाहिँ अलिकति पाइलटहरूको चाहिँ न्युजहरू पनि आइरहेको छ, पाइलटहरू चाहिँ स्क्यारसिटी भयो भनेर। अनि त्यसले गर्दा चाहिँ गएको वर्षदेखि पढ्न जानेहरू चाहिँ फ्लो छ। तर त्यस्तो पनि हुँदैन कि फेरि यति धेरै जस्तै अस्ट्रेलियातिर जाने, युके, युएसए जाने जस्तो फ्लो पनि हुँदैन। वर्षको 150 जनाको हो त्यो, फेरि एक दुई वर्ष 2 वर्ष जान्छ, फेरि एक दुई वर्षमा चाहिँ स्टप हुन्छ, फेरि मार्केटमा डिमान्ड भइसकेपछि छ। तर अहिले चाहिँ हेर्दा चाहिँ जबको सिनेरियो राम्रो भएको हुनाले चाहिँ मान्छेहरू चाहिँ अहिले चाहिँ अलिकति जाने सङ्ख्याहरू चाहिँ बढेको छ अहिले चाहिँ। साँच्चै भन्दा त हेलिकप्टरको कुरा गर्नुहुन्छ भने त हेलिकप्टर कम्पनीहरूले अहिले पाइलटै नभएर केही पैसाहरू त उनीहरूले पनि पे गरेर पठाउने कुराहरू पनि चलिरहेको छ अहिले चाहिँ, त्यस्तो छ।
जो जो पाइलट बन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ अब यो कस्ट कस्तो छ अनि त्यहाँनिर चाहिँ कस्ट रिडक्सन अथवा त्यस्तो केही फेसिलिटीहरू?
यस्तो छ, यो चाहिँ यो ट्रेनिङ हो, कम्प्लिटली यो प्रोफेसनल ट्रेनिङ हो, यो प्लेनै उडाएर गर्ने ट्रेनिङ हो। त्यही भएर यो कस्ट चाहिँ अरूको कम्पेयरमा कस्ट महँगो पर्छ। अब मोटामोटी कुरा गर्नुहुन्छ भने अब देशअनुसार चाहिँ ट्रेनिङको कस्टहरू छ। जस्तै अब अलिकति अब त्यही कुराहरू चाहिँ युएसतिरको कुराहरू गर्नुहुन्छ भने लगभग लगभग $50,000को आसपासमा चाहिँ ट्रेनिङ कस्टहरू आउँछ, 50देखि 55 हजार कलेजहरू हेरिकन छ। अनि खाना बस्न पनि पऱ्यो, लिभिङ एक्सपेन्सेसको कुराहरू आउँदा हाम्रो पढिरहेको भाइ बहिनीहरूले कुरा गर्दा $70,000 भनौँ न, नेपाली चाहिँ 70-72 लाख रुपियाँ युएसमा खर्च गरिराख्नु भएको छ। त्यही कुरा फिलिपिन्सतिर भयो भने 55-60 लाख रुपियाँ, 55-60 हजारको डलरको बिचमा भइरहेछ। अनि अर्को राम्रो डेस्टिनेसन चाहिँ रिजनेबल कस्ट, कम कस्ट र राम्रो चाहिँ साउथ अफ्रिका छ। साउथ अफ्रिकाको कलेजको फीहरू कुरा गर्नुहुन्छ भने $30,000को आसपासमा आउँछ। खाना बस्न चाहिँ कुराहरू गर्दा चाहिँ $45,000कोदेखि $50,000मा चाहिँ साउथ अफ्रिकामा जानेहरूले सकिराख्नु भएको छ। अब अस्ट्रेलियामा चाहिँ अलिकति स्लाइटली, अस्ट्रेलियामा लगभग 70-75 हजार डलर चाहिँ त्यसरी छ। देश हेरिकन चाहिँ लगभग भन्दा चाहिँ खाएर बसेर पढिरहेको विद्यार्थीहरूले चाहिँ कति खर्च गर्नुभयो त भन्दाको चाहिँ लगभग लगभग 18 महिना जति, 15 महिनादेखि 18 महिनाको ड्युरेसनमा चाहिँ 45 लाखदेखि लिएर लगभग भनौँ न 70-80 लाखको रेन्जमा चाहिँ देशअनुसार चाहिँ कस्टहरू चाहिँ खर्च हुन्छ। अनि हेलिकप्टरको कुराहरू गर्दा हेलिकप्टरलाई मोटामोटी अलिकति अरूभन्दा यो फिक्स विङ भन्ने हुन्छ एउटा प्लेनको, अनि हेलिकप्टरको चाहिँ रोटरी विङ, त्यसको चाहिँ हेलिकप्टरको अलिकति स्लाइटली महँगो छ। हेलिकप्टरको लगभग 80-85 लाख रुपियाँ जति लाग्छ हेलिकप्टरको कस्टिङ चाहिँ।
सो सर, पाइलटको पढाइ चाहिँ नेपालमा कहाँ कहाँ हुन्छ?
नेपालमा पाइलटको पढाइ हुँदैन। हामी के गर्छौँ भन्दा पाइलट पढ्न जानुभन्दा अगाडि चाहिँ पाइलटमा चाहिँ एउटा सुरुमा जाने जुन बेसिक क्लासहरू हो, ग्राउन्ड क्लास भन्छ, त्यो ग्राउन्ड क्लास चाहिँ हामी गराउँछौँ। विभिन्न एयरलाइन्सको पाइलटहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पाइलट मात्र नभएर पनि इन्स्ट्रक्टर पनि, त्यो पढाउनको लागि लाइसेन्सधारी, लाइसेन्स भएको सर्टिफाइड इन्स्ट्रक्टर हो, उहाँहरूलाई बोलाएर हामी क्लास गराउँछौँ, क्लास गर्छौँ। तर चाहिँ यहाँ नेपालमा चाहिँ ट्रेनिङ त बाहिर नै जानुपर्छ, नेपालमा चाहिँ ट्रेनिङ सेन्टर छैन पाइलटको लागि चाहिँ।
पछिल्लो समय नेपालमा चाहिँ बेरोजगारीको समस्या छ होइन, यो पाइलट बनेर इम्प्लोइमेन्ट पाउनेको चान्सेस चाहिँ कति छ?
हो, यो कुरा चाहिँ तपाईँले जुन कुरा उठाउनु भयो, यत्रो लगानी गरिसकेपछि अब जब के त कसरी पाउँछ भन्ने कुरा यो एकदम महत्त्वपूर्ण कुरा हो। कस्तो छ भन्दा इन्टरनेसनल सिनेरियो हेर्नुहुन्छ भने पाइलटको चाहिँ अहिले इन्टरनेसनल सिभिल एभिएसनले पाइलटहरू 2030-35मा जाँदाखेरि अहिले उत्पादन भइरहेको पाइलटहरू 5 लाख पाइलट कम हुन्छ भन्छ अहिले जुन रेसियो छ उत्पादन। तर नेपाल चाहिँ सानो मार्केट छ, आएर अब कसो भन्दा यहाँ क्याप्टेन भइसकेपछि अलिकति सिनियर क्याप्टेन हुँदै पाइलट हुँदै गएपछि त विदेशतिर नेपालीहरू धेरै गएर जब गरिराख्नु भएको छ। तर कम एक्सपिरियन्स सुरुमा ट्रेनिङ गरेकोलाई चाहिँ बाहिरतिर पनि हुन त छ गएर, तर अब नेपालमा जति सजिलो छ बाहिर चाहिँ कम एक्सपिरियन्सलाई गाह्रो छ। तर जति आवर बढ्दै जान्छ सजिलो छ। जबको एकदमै इन्टरनेसनल एप्रोच हेर्नुहुन्छ भने एकदमै राम्रो छ। तर नेपालमा चाहिँ 2008-10तिर चाहिँ पाइलटहरू पाइएन भनेर पत्रपत्रिकामा आयो। त्यसपछि धेरै मान्छे पढ्न जानुभयो। 11-12मा आउँदा त पाइलटहरू धेरै भयो। यस पत्रिकामा आउँदा 150-200 जना बेरोजगार, 200 जना 250 जना बेरोजगार भनेर पनि आउन थाल्यो। अनि त्यसपछि पढ्न जाने फ्लो चाहिँ एकदमै कम भएर गयो, एकदमै कम भयो। 2016मा आउँदाखेरि नेपालको एभिएसन इन्डस्ट्रीमा चेन्ज हुँदै आयो, प्लेनहरू थपिने, एयरपोर्टहरू पनि अब बढ्ने क्रमहरू बढिरहेछ। एभिएसन इन्डस्ट्रीमा कम्प्लिटली चेन्ज आइसकेपछि त्यो सबै त्यति बेला भएको बेरोजगार मान्छेहरू सबैले अहिले चाहिँ हेर्दा चाहिँ रोजगार पाएको अवस्था चाहिँ देखिन्छ अहिले चाहिँ। त्यस पछाडि चाहिँ अहिले चाहिँ 17, 18तिर आइपुग्दाखेरि फेरि पढ्न जाने चाहिँ रेसियो छ र पढ्न जाने रेसियो चाहिँ मार्केटमा अहिले डिमान्ड चाहिँ गइरहेको हुन्छ। अनि फेरि अलिकति डिमान्ड कम भयो भने फेरि जानेहरू पनि अब सानो मार्केट छ, थाहा नै भइहाल्छ नि।
मान्छेहरू फेरि 1-2 वर्ष स्टप हुन्छ, 1-2 वर्ष फेरि पछि चाहिँ फेरि लगभग लगभग 1-2 वर्ष यहाँ आएर पढेर आएर पनि नेपालमा लाइसेन्स एक्जाम दिनुपर्छ, लाइसेन्स कन्भर्ट गर्नुपर्छ, जब एप्लाई गर्नुपर्छ। 1-2 वर्ष भनेको त नर्मल प्रोसेस हो, त्यो हुन्छ। त्यति बेलासम्म चाहिँ जबहरू त अहिलेको सिनारी हेर्दा अब जबको लागि राम्रो छ। तर फेरि भोलि आएर धेरै गइदियो भने पनि फेरि आएर चाहिँ हो समस्या तपाईँले भनेको अनइम्प्लोइमेन्ट हुनसक्छ। त्यस्तो केसमा चाहिँ हामीले पनि के सजेस्ट गर्छौँ भन्दा यस कन्डिसन यस्तो छ अथवा केही समय वेट गरेर जानुहोस् अथवा तपाईँ पढेर आएको लागि जबको लागि वेट गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ गर्छौँ। अब मार्केट सप्लाई एन्ड डिमान्ड भन्छ नि, त्यो अनुसार चाहिँ अहिले हेर्दा चाहिँ सिनारियो चाहिँ अहिले चाहिँ समस्या छैन।
Thank you sir, it was great knowing about Kathmandu Alliance Education अनि विशेष गरी पाइलटको बारेमा। Thank you.